आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा चाहिँ हामी यो तपाईहरुको विशेष मैले यो भिडियो चाहिँ एनआरबी अफिसरको तयारी गर्दै जो जो हुनुहुन्छ त्यसै एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसनबाट पनि क्वेसन आउँछ। भिडियोमा चाहिँ डेरिभेटिभ्सको सिम्पल रुल्सहरू के के हो र यसको मैले एक्जाम्पल सहित कसरी सल्भ गरिन्छ भनेर पनि यस भिडियो मैले मा त्यो क्वेसनहरू राखेको छु। एकचोटि हेरेर प्रतिक्रिया अवश्य दिनुहोला। ओके, अब एकमा मैले बेसिक रुल, यसको एकदम बेसिक रुल चाहिँ के हो त भन्ने कुरा कन्स्टेन्ट रुल भन्छ। कन्स्टेन्ट रुल भनेको चाहिँ कुनै पनि कन्स्टेन्ट नम्बर अथवा कुनै अल्फाबेटलाई पनि जेनरली कुनै पनि इक्वेसनमा सी आयो भने अथवा के आयो भने त्यसलाई चाहिँ कन्स्टेन्ट टर्म भनिन्छ। भनेको कसरी चाहिँ भन्दा 3x plus 4y plus c आयो भने चाहिँ हामी यो सीलाई चाहिँ के भन्छौँ, कन्स्टेन्ट भन्छौँ। के आयो भने अथवा यस्ता टर्महरूलाई चाहिँ कन्स्टेन्ट टर्म भनिन्छ। तर यहाँ पनि सीले जनाएको छ। जहिले पनि यो कन्स्टेन्ट टर्मको डेरिभेटिभ भनेको डी बाई डिएक्स यो डेरिभेटिभको साइन हो। अथवा यसलाई हामीले कुनै फङ्सन एफएक्स छ भने हामी यसलाई एफ ड्यास एक्स पनि लेख्छौँ। यो पनि एफएक्स चाहिँ फङ्सन भयो भने यसको डेरिभेटिभ फङ्सन एफ ड्यास एक्स हो। यो एक्स भइसकेपछि यसलाई एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्छ। अब तपाईँहरूले इकोनोमिकल्ली बुझ्दा चाहिँ यसलाई तपाईँहरूको यो मार्जिनल रिभेन्यू मार्जिनल र टोटल रिभेन्यू, यो मार्जिनल कन्सेप्ट त तपाईँले बुझ्नु भएको छ हो। यो जुन हामी डेरिभेटिभ भन्छौँ, डेरिभेटिभ कन्सेप्ट भनेको चाहिँ मार्जिनल कन्सेप्ट हो। र यदि तपाईँलाई टोटल रिभेन्यू दिएको छ, योबाट टोटल रिभेन्यू फङ्सन दिएको छ तपाईँलाई, त्यो फङ्सनबाट तपाईँले मार्जिनल रिभेन्यू फङ्सन निकाल्नु पर्यो भने तपाईँ डेरिभेटिभ गर्नुहुन्छ इकोनोमिकल भाषामा बुझ्दा। त्यस्तै यदि तपाईँहरूलाई मार्जिनल रिभेन्यू दिएको छ, मार्जिनलबाट तपाईँले चाहिँ टोटल निकाल्नु छ भने त्यतिखेर तपाईँ इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ गर्नुहुन्छ। इकोनोमिकमा चाहिँ यो कन्सेप्टमा युज हुन्छ। सिम्पली जस्तै यो 90 छ, यहाँ 90 भनेको एउटा कन्स्टेन्ट नम्बर हो, फिक्स्ड नम्बर हो। यस नम्बरको डेरिभेटिभ चाहिँ जस्तै d by dx 190 गऱ्यौँ भने यो जिरो हुन्छ। भनेको हामीले यहाँ एक्सको रेस्पेक्टमा डिभाइड गरेको छ, यहाँ एक्स टर्म छ, एक्स टर्म छैन, एक्स टर्म नभइसक्दा जिरो हो कि। त्यसै तपाईँले डी बाई डिएक्स गर्नुभयो र यहाँ चाहिँ वाइ राख्नुभयो भने यसको पनि जिरो हो। किन? हामीले यो एक्सको रेस्पेक्टमा गरेको छ, यहाँ वाइ छ। यो डी बाई डिएक्सले चाहिँ एक्सलाई मात्र यसको भेरिएबल्स हो, अरू सबै टर्महरू कन्स्ट्यान्ट हो। यो एक्सदेखि बाहेकको सबै टर्महरू कन्स्ट्यान्ट हो। यदि सिङ्गल रूपमा यहाँ अरू जुनसुकै टर्म आयो भने त्यसको डेरिभेटिभ जिरो हुन्छ। यो एउटा कन्स्ट्यान्ट रुल भयो। अब अर्को पावर रुल भन्छ। पावर रुल चाहिँ एक्सको पावर एन, एक्सको पावर एनको डेरिभेटिभ गर्दा कति हुन्छ? एक्सको पावर एन भनेको त हाम्रो एक्सको पावर एन भनेको यो चाहिँ हाम्रो फर्मुला भयो। अब यो डेरिभेटिभ गर्दाखेरि चाहिँ यहाँ एक्सकै रेस्पेक्टमा डेरिभेटिभ, एक्स भइसकेपछि यसलाई एक्सकै रेस्पेक्टमा, वाइ छ भने वाइकै रेस्पेक्टमा गरिन्छ। एक्सएन छ भने यो तपाईँको जुन पावर छ डेरिभेटिभ गर्दा यो पावर अगाडि आउँछ र यो हामीले एक्सको रेस्पेक्टमा गरेको यो त भेरिएबल हो हाम्रो। अब तपाईँले एकचोटि डेरिभेटिभ गर्दा यो पावर एकले घट्छ, पावर कतिले घट्छ? एकले घट्छ। तर अगाडिको जुन पावर छ त्यसलाई अगाडि ल्याउने एन हुन्छ र जुन यसको पावर छ त्यसबाट चाहिँ एक घटाउने भनेको यो चाहिँ हाम्रो फर्मुला। अब यसलाई एक्जाम्पलमा हेर्दा एक्स क्युबको चाहिँ कति हुन्छ अरे? टु एक्स थ्री हुन्छ अरे। कसरी हुन्छ त? एक्स पावर थ्री भइसकेपछि यसलाई हामीले d by dx x cube गऱ्यौँ, एक्सलाई एक्सकै रेस्पेक्टमा गऱ्यौँ। अब यो जुन पावर 3 छ यो अगाडि आउने हो, एक्सको एक्स भइहाल्यो यो भेरिएबल। अब यो पावरबाट चाहिँ कति घट्ने हो? 3बाट 1 घट्ने हो यो फर्मुला अनुसार। Is equals to 3x, यो पावर घट्दाखेरि थ्री एक्स स्क्वायर हुने रहेछ। यो यसरी हुने हो। यो खालको क्वेसन आयो भने यो पावर रुल भन्छ यसलाई। अब अर्को चाहिँ कन्स्टेन्ट मल्टिप्लाई रुल छ। कन्स्टेन्ट र भेरिएबल एकै ठाउँमा आउँछ नि त। त्यस्तोमा चाहिँ के गर्ने भन्ने कुरा हो। इजी छ यो पनि। जस्तो यो सी भनेको कन्सटेन्ट, यो एक्सएन भनेको चाहिँ भेरिएबल हो। यदि मल्टिप्लाईमा छ भने हामी यो जुन कन्सटेन्ट टर्म छ, कन्सटेन्ट टर्मलाई केही गर्दैनौँ, कन्सटेन्टलाई हामीले मल्टिप्लाई नै नगरी छोडिदिन्छौँ। जस्तै तपाईँले चाहिँ एक्स why into x गर्नु भने के गर्नुहुन्छ? यो एक्स र एक्सलाई मल्टिप्लाई गर्नुहुन्छ र यो वाइलाई अलग्गै छोडिदिनुहुन्छ नि। त्यसरी नै यदि यो केसमा चाहिँ हामी यदि कन्सटेन्ट टर्म छ भने कन्सटेन्ट टर्मलाई अलग्गै राख्छौँ र यो पछाडिको टर्मलाई अघि माथि जसो गरेको छ त्यसै गर्छौँ। एन अगाडि आइहाल्यो, पावरमा एकले घटाउने। जस्तै यहाँ इक्जाम्पल चाहिँ थ्री एक्स क्युब छ हामीसँग। हामी यो थ्रीको थ्री गर्छौँ र डेरिभेटिभ गर्दा यसलाई मात्र गर्छौँ, d by dx x cube गर्छौँ is equals to three into derivative गर्दा यो थ्री एक्सको पावर थ्री भएपछि पावर थ्रीको यो थ्री पावर अगाडि आउँछ, एक्स भेरिएबल, यो पावरमा एक घटाइन्छ, is equals to three three जा नाइन एक्स, तिनमा एक गयो दुई। यसरी हाम्रो यो एन्सर आयो। यो चाहिँ एकदम तिनवटा चाहिँ बेसिक रुल भयो हाम्रो। यो तिनवटा बेसिक रुल तपाईँले जान्नुभयो भने तपाईँहरूलाई लगभग यति नै भित्रबाट पनि क्वेसन आउन सक्छ। तर अरू बाँकी पनि जानु। अब अर्को सम एन्ड डिफरेन्स भनेको छ। सम एन्ड डिफरेन्स पनि केही छैन। सम एन्ड डिफरेन्स भनेको चाहिँ यहाँनिर चाहिँ दुईवटा फङ्सन छ। If multiple term added or subtracted, simply take the derivatives of the each part individually भनेको यहाँनिर यो एफएक्स भनेको एउटा छ, जिएक्स भनेको एउटा छ। यसलाई हामी एफएक्स जिएक्स भनेको चाहिँ फङ्सन राखेको हो। यसलाई चाहिँ फङ्सन नराखेर हामी डाइरेक्ट दुईवटा टर्म राखिदिँदा पनि हुन्छ होइन। यो फङ्सन एफएक्सलाई र यो जिएक्सलाई डेरिभेटिभ गर्दा के हुन्छ? यो एफएक्सको बेग्लै गरिन्छ। मैले अघि यो ड्यास चाहिँ डेरिभेसन पनि हो है, साइन हो भनेको छु। एफएक्सको derivative f dash x, plus माइनसको यहाँ प्लस छ भने प्लस, माइनस छ भने माइनस। जिएक्सको डेरिभेटिभ पनि बेग्लै गर्ने हो। जी ड्यास एक्स भनेको प्लस माइनस साइनमा छ भने चाहिँ अलग अलग गर्ने। कसरी? अब यो इक्जाम्पलबाट हेरौँ। यहाँ फोर एक्स क्युब छ, यहाँ सेभेन एक्स स्क्वायर छ, यहाँ टेन एक्स छ। अब यस्तोमा डी बाई डिएक्स डेरिभेटिभ भनेपछि यसको अलग्गै गर्ने। फोर एक्स क्युब मैले यसको अलग्गै गरेँ, फोरको फोर बाहिरै राख्ने, यो कन्सटेन्टलाई केही नगर्ने भनेको छ। अब यस पछाडिको मात्रै डेरिभेटिभ गर्ने। थ्री अगाडि आयो, एक्स पावर तिनबाट एक घटाउनु पर्यो। त्यस्तै यो seven d by dx seven x square छ, यसको नि यो सेभेन अलग्गै राख्ने, एक्स स्क्वायरको गर्दा टू अगाडि आयो, एक्स दुईबाट एक घट्यो। त्यस्तै लास्टको कति छ? D by dx ten x छ, टेनलाई अलग्गै राख्ने, एक्सलाई मात्र गर्ने। एक्स अब यसको पावरमा के घटाउने? पावरमा केही नहुँदा वान छ, वानबाट वानै घटाउनु पर्यो। यो वान यहाँ अगाडि पनि आउँछ, तर अब वान त मल्टिप्लाई गर्दा न त्यही आउने भएकोले नगर्दा भयो। अब यो कति हुन्छ? फोर थ्री छ टुवेल्भ एक्स, तिनमा एक गयो दुई, is equals to सात दुना चौध एक्स, दुईमा एक घट्दा एक मात्र हुन्छ, एक नलेख्दा भयो, is equals to ten. यो चाहिँ एक्सको पावर जिरो हुने रहेछ। एक्सको पावर जिरो भनेको वान हो, वान इन्टु टेन टेनै हुन्छ। भनेपछि अब यसको डेरिभेटिभ भनेको हामी के लेख्छौँ? एफ ड्यास एक्स लेख्छौँ। एफ ड्यास एक्स कति हुने रहेछ? यसको डेरिभेटिभ कति भयो? टुवेल्भ एक्स स्क्वायर, माइनसको माइनस, साइनलाई हामी केही चलाउँदैनौँ। यो यसको डेरिभेटिभ कति हुने रहेछ? फोर्टिन एक्स, र यसको कति हुने रहेछ? Plus ten. यो चाहिँ यसको डेरिभेटिभ भयो। गर्ने यति नै हो।
सम र डिफरेन्सको रुल्स यही भयो, प्लस माइनससँग भयो, केही चिन्ता लिनु परेन। अर्को यो चेन रुल छ। चेन रुल भनेको चाहिँ एउटा फङ्सनभित्र अर्को फङ्सन पनि छ भने कि, जस्तै यो यहाँ चाहिँ दुईटा फङ्सन छ भनेको एउटा एफ छ अर्को जी छ, तर यो जी फङ्सन चाहिँ एफको भित्र छ भनेको एफकै एउटा भेरिएबल चाहिँ यो पुरै जी फङ्सन हो। यस्तोमा के गरिन्छ भन्दा एउटा यो पुरै एफ फङ्सनको डेरिभेटिभ गरिन्छ एकचोटि, भनेको एफ फङ्सनको भनेको एफ ड्यास गरिन्छ, अरू सबैलाई चाहिँ के मानेर यहाँ राखिन्छ, यसको भेरिएबल मानेर राखिन्छ, इन्टु अर्कोचोटि यो भित्रकोलाई पनि अलग्गै गरिन्छ। अब यो कसरी हो भन्ने चाहिँ अब यो इक्जाम्पलबाट बुझौँ। जस्तै यो एफएक्स is equals to चाहिँ थ्री एक्स स्क्वायर प्लस वानको पावर फोर छ कि, यो एउटा बाहिर पावर छ भनेको यो पुरै पनि एउटा के हो, जस्तै यो पुरैलाई हामीले वाइ मान्यौँ, यो पुरैलाई वाइ मान्यौँ भने यो वाइको पावर फोर हो, र फेरि यो वाइ भनेको त यो भित्रको पनि पुरै हो। यतिखेर चाहिँ हामीले यसलाई डबल यो फर्मुलाबाट डाइरेक्ट गर्न सक्छौँ। यसरी लेट गरेर गऱ्यौँ भने पनि हामीले सक्छौँ, तर यसरी नगरेर हामीले चाहिँ यो फर्मुला लायौँ भने अब यसको के हुन्छ, एकचोटि हामीले यो पुरैको गर्छौँ, एकचोटि यो पुरैको गर्दा के हुन्छ, यो पावर 4 अगाडि आउँछ, पावर 4 अगाडि आएर हाम्रो यो जुन भित्रको टर्म छ थ्री एक्स स्क्वायर प्लस वान, अब यो पावर त 4 अगाडि ल्याइसकेपछि यहाँ एउटा 4मा 1 घटाउनु पर्यो, इन्टु हाम्रो यो टर्म पुरा हो, यो पुरै टर्मको गर्यो। अब यो भित्रको पनि गर्नु पर्यो भनेको यो जीको पनि गर्नु पर्यो, भनेको अब यो थ्री एक्स स्क्वायरको के हुन्छ, थ्री इन्टु एक्स, यो तपाईँहरूलाई बुझ्नु अलिकति यहाँ गाह्रो होला, यसको म अलिकति यहाँ गर्छु पहिला। अब यो भित्रको अलग्गै थ्री एक्स स्क्वायर प्लस वानको चाहिँ के हुन्छ डेरिभेटिभ, यसको अलग्गै गर्नु पर्यो, थ्रीको थ्री एक्स स्क्वायरको टू अगाडि आउँछ, एक्स टू माइनस वान गर्नु पर्यो, यो डेरिभेटिभ त यसको मात्र हुने हो नि त होइन, थ्री त अलग्गै आउँछ, प्लस वान भनेको कन्सटेन्ट हो, अघिको सी जस्तो हो, कन्सटेन्टको डेरिभेटिभ गर्दा के हुन्छ भनेको छ, जिरो हुन्छ भनेको छ, भनेपछि यो कति हुने रहेछ, थ्री टू जा सिक्स हुने रहेछ, एक्स टू माइनस वान भनेको वानै हो, नलेख्दा सिक्स एक्स हुने रहेछ। भनेको हामीले यो पुरै यो भित्रको टर्मलाई डेरिभेटिभ गऱ्यौँ भने चाहिँ कति हुने रहेछ, सिक्स एक्स हुने रहेछ। भनेपछि यसको एन्सर कति भयो, 4 इन्टु 6 गर्दा 24। अब यो भित्रको त टर्म थ्री एक्स स्क्वायर plus one छँदैछ, घट्दाखेरि पावर थ्री भयो, यो चाहिँ यसको एन्सर हुने रहेछ। यो चाहिँ चेन रुल भयो। फेरि पनि मैले भने एकचोटि यो थ्री एक्स स्क्वायर प्लस वानको पावर फोर भइसकेपछि एकचोटि पुरै यसलाई गर्ने, यसलाई गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा पुरै टर्म मान्ने, पुरै यसलाई चाहिँ टर्म मान्दाखेरि चाहिँ हामीले के गरिरहेका हुन्छौँ, अथवा यसलाई तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भने जस्तै यो भनेको चाहिँ d by dx three x square plus वानको पावर फोर गरिन्छ, डिभाइड बाई यही टर्म तल राखिन्छ थ्री एक्स स्क्वायर प्लस वान राखिन्छ, इन्टु फेरि यो तल जुन टर्म राखिया छ three x square plus one divide by dx गरिन्छ कि। यति भइसकेपछि चाहिँ अब यसलाई चाहिँ तपाईँले डेरिभेटिभ गर्नु पर्यो। भनेको यसको गर्ने भनेको यसको चाहिँ वान घटाउने, यसको डेरिभेटिभ भनेको यो टर्ममा आयो, यहाँ हामीले गरिसकेका छौँ यही, र यसको चाहिँ हामीले गर्नु पर्यो, सल्भ गर्नु पर्यो। र यसको एन्सर यति नै भयो। अब चेन रुल पनि भइसकेपछि हाम्रो यहाँनिर प्रोडक्ट एन्ड कोसेन्ट रुल छ। यो चाहिँ तपाईँहरूलाई त्यति आउँछ जस्तो पनि लाग्दैन, तैपनि एकचोटि हेर्न चाहिँ हेरौँ। तर तपाईँले यहाँ जान्नुपर्ने कुरा चाहिँ के छ भने कमन डेरिभेटिभ रिफरेन्स टेबल भनेको छ। यो लग सुन्नुभयो होला, नेचुरल लग भन्छ।
लग एक्स भनौँ भने यसको डेरिभेटिभ जहिले पनि वान बाई एक्स हुन्छ। इएक्स भनौँ भने इएक्सै हुन्छ, यसको केही चेन्ज हुँदैन। तर फेरि ई टु एक्स भनेको छ भने चाहिँ डेरिभेटिभ गर्दा यो टू अगाडि आएर चाहिँ ई टु एक्स भएर यो यसरी बस्छ। साइन एक्सको कस एक्स हुन्छ, कस एक्सको माइनस साइन एक्स हुन्छ, टेन एक्सको सेक स्क्वायर एक्स हुन्छ। यति चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। अब प्रोडक्ट रुल भनेको चाहिँ यदि दुईवटा टर्महरू मल्टिप्लाईमा छ भने, यहाँ युभी ल्याएको छ, हामी एक्सवाई पनि लिन सक्छौँ। दुईवटा टर्महरू मल्टिप्लाईमा छ भने त्यतिखेर त्यसको डेरिभेटिभ के हुन्छ? प्रोडक्टमा छ भने चाहिँ सजिलो छ, एउटालाई छोड्ने, अर्को डेरिभेटिभ गर्ने, प्लस फेरि अघि जुनलाई डेरिभेटिभ गराएको छ त्यसलाई छोड्ने र अघि नगरेकोलाई गर्ने भन्ने हो। यसमा कुनै कन्फ्युजन छैन, यसो त अहिले सिधा सिधी गरिदिनु भयो हुन्छ। जस्तै यहाँ इक्जाम्पलमा चाहिँ एक्स स्क्वायर साइन एक्स भएन, यहाँ भनेको यो फर्स्ट टर्मलाई हामीले यु मान्यौँ, सेकेन्ड टर्मलाई भी मान्यौँ भने अब यु भनेको e x square, then u dash is equals to u x square चाहिँ you dash भनेको यु यसको डेरिभेटिभ भनेको टू अगाडि आयो, एक्स भनेको पावर टू छ, वान घट्दा वान हुन्छ, लेख्नु पर्दैन। त्यस्तै भी भनेको चाहिँ साइन एक्स हो, साइन एक्सको डेरिभेटिभ कति हुन्छ? साइन एक्सको डेरिभेटिभ कस एक्स भयो। त्यसो भए अब एफ ड्यास एक्स, एफएक्स यति छ भने यसको डेरिभेटिभ एफ ड्यास एक्स कति हुने रहेछ? फर्मुला के छ? You into भी ड्यास भनेको यु भनेको एक्स स्क्वायरको एक्स स्क्वायर इन्टु यसको भीको चाहिँ डेरिभेटिभ, भीको डेरिभेटिभ भनेको cos x plus u, u भनेको साइन एक्स, यहाँ हामीले यो भीलाई छोड्यौँ, भी भनेको साइन एक्स इन्टु युको चाहिँ डेरिभेटिभ, युको डेरिभेटिभ कति छ? Two x. भने चाहिँ यसको एन्सर चाहिँ x square cos x plus two x sine x हुने रहेछ। यो फर्मुला भयो, सम्झिनु पर्यो यति। अब क्वोसेन्ट रुल चाहिँ अलिकति डिफ्रेन्ट छ है, यो चाहिँ प्रोडक्ट जतिको सजिलो छैन। यसमा चाहिँ तपाईँले कुन टर्म माथि छ, अघि माथिकोमा चाहिँ तपाईँले यो यु र भीमा एकचोटि एउटालाई छोड्ने अर्कोलाई गर्ने, अर्कोचोटि जुनलाई अगाडि गरेको छैन त्यसलाई छोड्ने अर्कोलाई गर्ने गर्दा अगाडि पछाडि हुँदा केही फरक पर्दैन थियो। यसलाई अगाडि यसलाई पछाडि बनाउँदा पनि तपाईँलाई फरक पर्दैन, तर यसमा चाहिँ फरक पर्छ। किनभने क्वेसन भनेको यसलाई चाहिँ डिभाइडको रुलभन्दा अघिको प्रोडक्टको यो डिभाइडको रुल हो। You by भी हुन्छ भने यो जुन डिनोमिनेटर हुन्छ त्यसको तल भी स्क्वायर, यहाँ एक्स छ भने एक्स स्क्वायर, यहाँ जे छ त्यसकै स्क्वायर हुनु पर्यो। अब माथि चाहिँ फर्स्टमा युको डेरिभेटिभ इन्टु भी माइनस त्यस पछाडि युलाई छोड्ने अनि भीको डेरिभेटिभ, यही अर्डरमै हुनुपर्छ। यहाँ माइनस साइन भइसकेपछि ठ्याक्कै यही अर्डरमै हुनुपर्छ। सुरुमा माथिपट्टिको न्युमिरेटरलाई सुरुमा डेरिभेटिभ माइनस दोस्रोमा चाहिँ डिनोमिनेटरको डेरिभेटिभ भन्ने सम्झिनु पर्यो। अब यहाँनिर example fx is equals to ex divided by x square छ, यो भनेको अब you by भी भइहाल्यो। यु भनेको इएक्स, इएक्सको डेरिभेटिभ इएक्सै हुन्छ। अब भी भनेको एक्स स्क्वायर, एक्स स्क्वायरको डेरिभेटिभ अब त थाहा पाइसक्नुभयो टु एक्स हुन्छ। यति भइसकेपछि यही भेल्युलाई हामीले यो एफ ड्यास एक्स निकाल्न, एफ ड्यास एक्स भनेको त के हो? U dash v minus u v dash divide by v square हो, is equals to अब you dash भनेको कति छ? अहिले भर्खर यु इएक्सै भयो इन्टु भी भनेको एक्स स्क्वायर छ माइनस you भनेको इएक्स, भी ड्यास भनेको टु एक्स छ डिभाइड बाई भी स्क्वायर भनेको भी भनेको एक्स स्क्वायरको पनि स्क्वायर, भी भनेको एक्स स्क्वायर, स्क्वायर त छँदैछ यहाँ होइन। अब यहाँबाट के कमन आउँछ, कमन तानिदिने, यो इएक्स कमन आयो इन्टु यो एक्स स्क्वायर छ, यहाँ पनि एक्स छ भनेको यो एक्स स्क्वायर त एक्स इन्टु एक्स हो नि त, एउटा एक्स कमन आयो, यो एक्स स्क्वायरमा एउटा एक्स कमन आएपछि यहाँ एउटा एक्स रह्यो, यहाँ इएक्स पनि आइसकेको छ, एक्स पनि आइसकेको छ, टू मात्र रह्यो, is equals to यहाँनिर चाहिँ एक्सको पावर 4 हुने रहेछ। यो भनेको ex x minus 2 divide by एक्सको power 4 छ यहाँ, यहाँ एक छ, यो एक तल आएर घट्दा एक्सको पावर 3 हुने रहेछ। यसको एन्सर यति हुन्छ। यसको डेरिभेटिभ गर्ने प्रोसेस चाहिँ यो हो। ओके, यसमा हामीले यो डेरिभेटिभको रुल्सहरू हेऱ्यौँ। मेन रुलहरू यति नै हो। अब तपाईँहरूलाई यो क्वेसन र प्रोडक्ट रुलसम्म एटलिस्ट यो क्वेसन नजाने पनि प्रोडक्ट चाहिँ तपाईँहरूलाई आउने चान्स हुन्छ। यो चाहिँ तपाईँहरूले लगभग यति सजिलै पनि छ। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, अथवा केही यस सम्बन्धी विशेष क्वेसनहरू छन्, अरू एक्जाममा सोधिएका क्वेसनहरूको पनि एउटा कलेक्सन चाहिन्छ भने त्यो पनि भन्न सक्नुहुन्छ। हामी टेलिग्राममा नि छौँ, टेलिग्राममा पनि आएर म्यासेज छोड्न सक्नुहुन्छ। टेलिग्रामको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ चाहिँ नोटदेखि लिएर ओल्ड क्वेसनहरू पनि उपलब्ध हुन्छ। यदि टेलिग्राम युज गर्नुहुन्छ भने टेलिग्राममा पनि जोडिराख्नु होला। हस् त, भिडियो कस्तो लाग्यो बताउनु होला। अर्को भिडियोमा भेट्नेछौँ।